भने अब जब सफा गरिसकेपछि यो दृश्य सफा हेर्नुहोस् त कस्तो राम्रो भएको छ। तर हामी सबैजना लाग्नुपर्छ है, किनकि म पनि यही ठाउँको जुन बाँके बर्दियाको सिमाना भएको कारणले मैले अघि भने जब आर्यघाटमा आज यसरी पाइला पहिलो पटक टेक्दैछु, तर धेरै यहाँ आउने सम्भावना पनि थिएन, किनकि गन्धले दुर्गन्धित भएर यति धेरै बिजोग थियो। आज कस्तो राम्रो मजासँग मास्क खोलेर मजासँग यसरी बस्ने सम्भावना पनि देखिन्छ। त्यसैले अब हामी सबैजना दुःख परेको बेला हामी मलामी आउँछौँ। मलामी सबै साथीहरूले, सबै आफन्तजनहरूले, सबै इष्टमित्रले, सबैजनालाई म अनुरोध गर्छु, अब आफ्नो दुःख पीडामा जुन आएका हुन्छ नि साथी बनेर, त्यो मलामी आउने सबैजनाले सफा गरिदिनु हुन अनुरोध गर्दछु। यसरी मानखोलाको एउटा पानी बिच पानीमा गएर सरसफाइ गर्दै हुनुहुन्छ, यस्तो बिजोग छ हेर्नुहोस् त। तलमाथि उहाँलाई केही भइहाल्यो भने कसले जिम्मेवारी दिने त? किनकि आफ्नो ठाउँ, आफ्नो गाउँ, यो आर्यघाट भनेको सबैलाई चाहिने हो। यति मात्रै हो, कोही अघि जान्छ, कोही त पछि जान्छ, मृत्यु कहाँनिर हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। तैपनि यो समाज, यो ठाउँ, यो आर्यघाट सफा राख्नका लागि तपाईँ हामी सबैको आवश्यकता छ। साँच्चीकै म विनम्र अनुरोध गरेँ, मलामी आउने पीडितको घरमा त पीडा छँदैछ, उहाँहरूलाई त म केही पनि भन्दिनँ, हो किन भोलि समस्या पीडा हाम्रो घरमा पनि आउन सक्छ, भोलि तपाईँको घरमा पनि आउन सक्छ। त्यसैले जुन मलामी आउने जुन मलामीहरू हुन्छ, म उहाँलाई एकदम अनुरोध गरेँ, तपाईँ यदि कुनै घटनामा कुनै ठाउँमा यो आर्यघाटमा आउनु भएको छ मलामी भनेर भने पक्कै पनि सफा गर्नका लागि अन्तिमसम्म आफूले आफूमा आएको टोलीलाई सफा गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हेर्नुहोस् त, धेरै बिजोग बन्दैछ अहिले, फोहोर यति धेरै फोहोर छ हेर्नुहोस् त। अहिले भर्खरै एउटा लास आएको छ, त्यहाँ दाह संस्कार गरिँदैछ। त्यस्तै जुन यो दाह संस्कार गर्दै गर्दा मलामी आउने दाजुभाइ दिदीबहिनीले सफा गर्दिन, त्यस्तै सफा गरेर गयो भने पक्कै पनि यो आर्यघाट सफा हुनेछ। सबै मलामी आएपछि स्वस्थ हुनुहुनेछ। सबैले नाक बुझेर यहाँ मलामी आउनुपर्ने अवस्था थियो र अब यो अवस्था पक्कै पनि बन्ने छैन। हेर्नुहोस् त, यति धेरै फोहोर छ, यति धेरै फोहोर निस्केको छ। ओ my God, हेर्नुहोस् त यो फोहोर यति धेरै फोहोर छ, यति धेरै, यति गाह्रो छ, तैपनि दाजुभाइ दिदीबहिनीहरू यति धेरै लाग्नु भएको छ। हेर्नुहोस् त यो फोहोर, ओहो, हेर्नुहोस् त फोहोर कस्तो उठाएर ल्याउनु भएको छ बिचबाट। यहाँ कति अप्ठ्यारो छ, तर अब सफा गर्नुपर्छ है, हामी सबैले सफा गर्नुपर्छ। अब हेर्नुहोस् त, किनकि फोहोर धेरै भएको कारणले जथाभावी फाल्न पनि सम्भावना भएन, खाल्डो।